सो गाइस, बाटो पानी परे बेला त ध्वस्त छ यार। त्यो हिमालको भ्यू यस्तो बवाल छ, के कुरा गरौँ र म यार। Wow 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 है। ओ मेरे को मत हँसा रे, मैं हँसाऊंगा तू फसाऊंगा फिर। पर्दैन किन उत्रिएको, बस न। ए।
सो हेलो नमस्ते, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब थम्बनेल टाइटल थाहा पाइसक्नुभयो होला कहाँ छ भनेर, त्यही पक्कै पनि त्यही देखेर नै छिर्नु भएको होला भ्लगमा होइन। भ्लग चाहिँ अब आज राति राति सुरु गर्दैछु भनौँ न होइन। भोलि चाहिँ हाम्रो ट्रेकिङ छ पाँचपोखरी, अनि टाइम चाहिँ आज अघिल्लो दिन रातिको 10 बजेर 9 मिनट गयो होइन। अनि भोलि बिहान चाहिँ अलिक छिटो जाने भनेको थियौँ कि हामी चाहिँ 5:30 बजे निस्क्यौँ कि भनेर सोचेको। अनि त्यो भएर चाहिँ भोलि बिहान उठेर एकदम त्यो भ्लग गर्ने मेसै मिल्दैन क्या, उठ्नै सकिन्न, गाह्रो हुन्छ। अनि त्यो भएर चाहिँ त्यो बिहान बिहान हेलो गर्नभन्दा बरु अलि अगाडि नै आजै हल्का अब के छ कस्तो छ हाम्रो के छ भ्लगमा चाहिँ भनेर चाहिँ हल्का भन्छु। अनि तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने केही अब तपाईँहरू यो भिडियो हेरेर जानुभयो भने केही हेल्प हुन्छ भनौँ न, त्यो तरिकाले चाहिँ बनाउँदैछु होइन। सो अनि भोलि चाहिँ अब हामी 5:30 बजीतिर निस्किने कुरो छ। अब केटाहरू कतिखेर आउँछन्। अब भोलि चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ काठमाडौँबाट चाहिँ जर्सिङ पौवा हुँदै अनि मेलम्ची निस्किएर चाहिँ मेलम्चीबाट जान्छ। मेलम्चीसम्म चाहिँ बाटो थाहा छ, त्यसपछि चाहिँ सोध्दै जानुपर्छ के छ कस्तो छ होइन। अनि भोलिको चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ छिम्टी अथवा देउराली भन्ने ठाउँसम्म चाहिँ बाइकमा जान्छौँ। अनि त्यसपछि चाहिँ हिँड्न पर्ने हुन्छ। नस्यमपाटी भन्नेसम्म जाने प्लानमा छौँ हामी चाहिँ होइन। किनभने चाहिँ भोलि गएर चाहिँ त्यहाँ पुग्न सकियो भने चाहिँ अनि पर्सि चाहिँ गएर बिहान गएर चाहिँ भ्यू हेराउन पाइन्छ भन्ने चाहिँ सपना छ। अब कतिको हिँड्न सकिन्छ सकिन्न चाहिँ थाहा छैन। हामी गोसाइकुण्ड जाँदा चाहिँ धुन्चेबाट चाहिँ एकैचोटि लौरी बिना पुगेको थियौँ राति, त्यो हिसाबमा चाहिँ सकिन्छ कि भन्ने छ। हामी गोसाइकुण्ड जाँदाखेरि जति केटाहरू गएको थियौँ 5जना, भोलि पनि त्यतिजनाकै हाम्रो ग्रुप छ। सो त्यही नै हो। अब नर्मल्ली चाहिँ अरू चाहिँ अब के हुन्छ कस्तो हुन्छ अब भिडियो अन्तिमसम्म हेर्नु होला। अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। म चाहिँ अब बाइकमा जाने हो, तपाईँहरूलाई चाहिँ बाइकको बाटोदेखि लिएर म एकदम देखाउन सक्ने देखाउन मिल्ने सबै देखाउनेवाला छु। सो त्यही हो, अब आज चाहिँ सुत्नु पऱ्यो, अब भोलि बिहान उठ्नुपर्छ। त्यो अरू चाहिँ भोलि भेटौँला। भ्लग एकदम बवाल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने जानु होला है त। यस्तो घुम्ने कुरामा चाहिँ नो कम्प्रोमाइज है, मेरो लागि चाहिँ नो कम्प्रोमाइज के, एक सेक नखाइकन बचाएर चाहिँ घुम्न जाऊँ भन्ने चाहिँ मेरो उद्देश्य छ भनौँ न। सो त्यही हो, अब अहिले धेरै बोल्ने भन्दा पनि अरू भोलि चाहिँ भेटौँला। सो त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला है त भोलि।
सो गाइस फाइनल्ली म चाहिँ अहिले ठ्याक्क 5:49मा चाहिँ ठ्याक्क पुरानो बानेश्वर चोकमा छु। तर अझै साथीहरूलाई आउन अझै 10-15 मिनट लाउँछ अरे यहाँ पुग्न। हाम्रो साथीहरू चाहिँ त्यस्तै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ 6 बजे ए 5:30 बजेको लागि चाहिँ 5 बजे टाइम दिन पर्ने थियो। मैले फेरि एक्ज्याक्ट टाइम दिएको के अरे भएन छ। म यहाँ चाहिँ आएर कुरेर बसिरहेको छु, अझै 10-15 मिनट कुर्न पर्ने भयो। त्यही हो, अब हामी चाहिँ यहाँबाट एकछिनमा निस्किन्छौँ होइन। अब तिनीहरू आएपछि 6, 6:15 हुन्छ होला अब उस्तै पऱ्यो आउँदा। अनि यहाँबाट चाहिँ अब हामी जोरपाटी हुँदै अनि जर्सिङ पौवा हुँदै मेलम्ची हुँदै जानुपर्छ। अब के हुन्छ कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। म बाटोदेखि लिएर सबै कुराहरू देखाउँछु होइन। अब यहाँबाट मेलम्चीसम्म चाहिँ अब सबैजनालाई बाटो थाहा नै छ होला कस्तो छ भनेर, नर्मल्ली ठिकै छ भनौँ न। त्यसपछि माथिको बाटो चाहिँ अब हेरौँ होइन के छ कस्तो छ। म चाहिँ त्यतापट्टि बढी फोकस गर्छु, किनभने चाहिँ मैले हेर्दा पनि त्यतातिरको बाटोको चाहिँ भिडियो चाहिँ खासै भेटी थिइनँ कि, त्यो भएर चाहिँ त्यतातिरको अलि बढी बनाउँछु भनेर सोचिरहेको छु। अब अप्ठ्यारो ठाउँहरू चाहिँ देखाउँछु भनौँ न। सो त्यही हो, अरू चाहिँ अब रमाइलो गर्नुपर्छ होइन। सो त्यही हो, ल अरू चाहिँ अहिले पछि भेटौँला। हाम्रो अनुप सर हुनुहुन्छ, के छ अनुप सर? अनि हाम्रो दुईवटा यता पछाडि लोकेश छ, के छ? अनि चुडामणी र राजवीर चाहिँ तिनीहरूलाई चाहिँ उता गौशाला चाबेलतिर भेटौँला भनेको। अब यहाँबाट बल्ल निस्किन लाग्यो, ठ्याक्कै 6 बजे निस्कियौँ भनौँ न। अब के हुन्छ कस्तो हुन्छ त्यही त भनेको, तिमीहरूले ढिलो गरेको त म के गरौँ, म यहाँ 15 मिनट 20 मिनट भइसक्यो यहाँ आएर बसेको। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क अब चाबेल पुग्यौँ होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ राइड गरेर जानुपर्ने हुन्छ। यो चाहिँ चाबेल चोक, तपाईँहरूले बिहानको 6 बजेर 5-7 मिनट गयो होला, कति गयो देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था, बिहानै भए पनि खाली चाहिँ छैन भनौँ न, मान्छेहरूको भिडभाड नै छ। अब मान्छेहरू चाहिँ झोला भिरेर ट्रेक जाने मान्छेहरूलाई पनि देखिरहेछ भनौँ न, अलिअलि, त्यस्तो धेरै त होइन, त्यो अलिअलि देखिएछ। हामी बिस्तारै बिस्तारै जाँदैछौँ, 3जना हामी जाँदैछौँ, 2जना केटाहरू आउँदैछन् पछाडिबाट हल्का बिस्तारै। ओइ बिस्तारै गयो न यार, ल ल। सो गाइज यो चाहिँ बौद्ध स्तूपा होइन। गाइज हामीलाई चाहिँ साखु पुग्न 7 किलोमिटर अनि जर्सिङ पौवा 14, मेलम्ची पुग्न 35 किलोमिटर छ। Let's see अब कति टाइम लाउँछ।
बाटो चाहिँ अब एकछिन बवाल छ क्या, साँखुसम्म चाहिँ राम्रै छ भनौँ न। अब नराम्रो भनेको त्यही मेलम्ची झर्ने बेला होला, माथि पुगेपछि के त्यो शङ्खरापुर हो कि माथि के भन्छ नि, त्यो ठाउँमा पुगेपछि तल झर्ने बाटो चाहिँ अलिकति अफरोड होला, नत्र चाहिँ मेलम्चीसम्म राम्रै छ भनौँ। रमाइलो भइरहेछ बिहान बिहानको राइड बवाल मजा आइरहेछ। हामी चाहिँ अहिले ठ्याक्क यो साली नदी चोकमा आइपुग्यौँ होइन, साँखु साली नदी भनौँ न। सो हामी चाहिँ अब मेलम्ची जान चाहिँ यहाँबाट चाहिँ लेफ्ट लाग्न पर्ने हुन्छ। अब एक लट केटाहरूलाई फोन हान्नु पऱ्यो। सो हामी चाहिँ अहिले ठ्याक्क जर्सिङ पौवा पुग्यौँ होइन, यो चाहिँ जर्सिङ पौवा चोक हो जस्तो लाग्छ। अब हामी चाहिँ मेलम्ची जान चाहिँ यता माथितर्फ लाग्नुपर्छ। आज भाइ एकछिन अब यहाँ फेरि हामी बस्छौँ। जर्सिङ पौवा शङ्खरापुर 3मा छौँ हामी है त। कहाँ छ त ट्रिप?
एकदमै रमाइलो,
एकदमै रमाइलो। तिमीलाई कस्तो भइरह?
रमाइलो भइरहेछ।
सो हाम्रो चाहिँ यता छन् दुईटा साथीहरू अर्का। 5:30 भनेको यही हो।
अनि ए होइन त साढे कति ए गफ नहान्नु, आफू पनि सुतिरहेको थियो।
सो गाइज बिहान मौसम क्लियर भयो बेला त्यो कस्तो देखिन्छ यार, तर आज चाहिँ मौसम क्लियर छैन, हिमाल चाहिँ कस्तो बवाल देखिन्थ्यो, अलिअलि मात्रै देखिएछ आज तुयन लाएर। हामी चाहिँ यो तल्लो नाङ्ले भन्ने ठाउँमा रहेछौँ, तल्लो नाङ्ले। अब हामी झर्न पर्छ मेलम्चीको लागि तल। यो बाटो के हो यहाँ ठ्याक्क तल झरेपछिको बाटोको अवस्था, आमामामा के साह्रो हो रे यस्तो रे मेरो बाबा रे। सुरु हुन्छ एडिबी। तेरिका शिवजी रहेछ बदमास। तर मेलम्ची जान्छ अब कताबाट जाने हो फेरि? त्यहाँ तल झर्ने बाटो पनि सबै यस्तै छ कि जस्तो लाग्यो कि। त्यस्तो रहेछ भने त ओह्रालोमा त गाह्रो हुन्छ नि त। बाटो बन्द छ त्यता तल जाने, माथिबाट जानुपर्ने रहेछ यार फेरि। अब यता त बन्द छ, माथिबाटै हो अप्सनै। यहाँबाट तल जान मिल्थ्यो के अरे, तर बाटै बन्द रहेछ। जमानाबाट बन्न लाग्यो यार यो बाटो। छ्या, हाम्रो केटाहरू कता खान्छ नि दुईवटा फेरि। सो गाइस त्यहाँबाट तल जान मिल्थ्यो, झ्याप्प पुगिहालिन्थ्यो, अब यहाँबाट माथि रहेछ। कस्तो छ हेरौँ। ए एनएस हो भाइ, एनएस, टेन्सन नल्याउ न तिमी। सो हामी चाहिँ मेलम्ची तल झर्दैछौँ भनौँ न, त्यो जर्सिङ पौवाबाट अलिकति तलसम्म त ठिकै हो, त्यसपछि बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ। अहिले चाहिँ पानी परे छैन, सजिलो छ, नत्र पानी परे बेलामा चाहिँ हिलो हिलो जस्तो रहेछ कि। उताबाट पनि थियो बाटो, उताबाट बन्दै रहेछ, यताबाट आएको, यताबाट पनि यस्तो रहेछ कि बाटोको अवस्था राम्रो चाहिँ छैन यो बाटो, थोरै खाल्टै खाल्टै छ क्या। अनुप दाइलाई जान दिनु पऱ्यो कि यार एकछिन यार। किन भनेको अब त छैन होला हौ अप्ठ्यारो बाटो, अब त यति नै होला अप्ठ्यारो झर्ने, अब त छैन, अब ढलान बाटो हो जस्तो लाग्यो खै कहाँसम्म। हामी चाहिँ मेलम्चीको मेन रोडमा निस्क्यौँ। ऊ त्यहाँबाट निस्किन्थ्यो कि उतापट्टिको बाटो भयो त्यो बनाउँदै रहेछ क्या, ऊ त्यो बाटो निस्किन्थ्यो क्या। यो छोटो चाहिँ छोटो थियो जस्तो लाग्थ्यो, यताबाट त धेरै घुम्न पर्ने रहेछ जस्तो लाग्यो मलाई। यहाँबाट त मेलम्ची कति नै छ र, आइहालेन र। सो गाइज हामी चाहिँ ठ्याक्क मेलम्ची पुग्यो होइन, मेलम्ची बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। सो हामीलाई चाहिँ यहाँ आउन चाहिँ 1 घन्टा 40 मिनट लाग्यो, किनभने चाहिँ हाम्रो यहाँ उहाँ दुईजना साथीहरूले चाहिँ हामीलाई बाटामा 10-15 मिनटै कुराउनु भयो होला कि। सो अनि त्यो जर्सिङ पौवाभन्दा थोरै तलसम्म बाटो ठिकै हो, त्यहाँबाट चाहिँ 3-4 किलोमिटर चाहिँ अलिकति अप्ठ्यारै छ भनौँ न, पानी पऱ्यो बेलामा त चिप्लिने टाइपकै छ बाटो, पानी नपर्दा त ठिकै छ भनौँ होइन। सो अनि अब चाहिँ हामी यहाँ एकछिन यसो सामानहरू किन्छौँ मेलम्चीमा, अलिअलि त्यो चक्लेटहरू के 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 किन्न बाँकी छ भनेछन् केटाहरूले। सो अनि चाहिँ यहाँबाट चाहिँ हल्का चिया सिया केही खाजाहरू खाएर चाहिँ अनि जानु पर्ला। सो अब त्यही हो, ल मेलम्ची पुगियो। अब मेलम्चीको मेन बजार चाहिँ यहाँ अगाडिको भनौँ न, अब यतै कतै सर बसेर केही सामानहरू किनेर खाजासाजा खाएर यहाँबाट चाहिँ अगाडि बढ्नु परेछ। ए यहाँबाट चाहिँ त्यो उमा पुग्न कति टाइम लाउँछ त? यो पाँच पोखरी जाँदाखेरि कहाँसम्म जान्छ? देउराली हो कि के भन्ने ठाउँसम्म?
देउराली छिम्पी
अँ छिम्टी देउराली नजिकै हो कि एकै ठाउँलाई हो?
के हो, नजिक नजिकै हो।
कस्तो छ बाटो?
बाटो त अफरोड हो पुरै होइन, माथि गाह्रो चाहिँ छैन, बस गइरहेको बाटो हो।
अफरोड भनेको लास्टै गाह्रो अफरोड कि कस्तो? ए यहाँबाट लगभग 2 घन्टामा पुगिन्छ
2 घन्टामा पुगिन्छ बाइकमा।
हो? कति बज्यो?
अहिले कति
8 बज्न लाग्यो भनेपछि
8 बजी हिँड्नुभयो भने केही नभए 9, 10, 9:30, 10, 10:30सम्म पुग्नुहुन्छ तपाईँहरू।
ल ल झ्यापझुप लिएर जाऊँ न, खाजा खान जाऊँ क्या, धेरै नबोलाउँ क्या यहाँ। ल के के लिने लियो त केटा? गौतम खाना होटलमा खाजा खाने अरे हामीले का साथीहरू। सो अब यहाँ के के भन्नुभयो उहाँहरूले? खोइ अनुप दाई। सो गाइस मेरो अवस्था यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनुहार खोलेँ मैले, अनुहार हेर्नुहोला, म हो भ्लग गर्ने मान्छे। हाम्रो साथीहरू यता हुनुहुन्छ, उहाँ चुडामणी, उहाँ राजवीर, उहाँ लोकेश, उहाँ अनुप सर।
अनुप दाइ
सो त्यही हो, बवाल भइरहेछ। हामी यहाँ पुग्दाखेरि कति बज्यो? 8 बज्यो। उहाँ पुग्दाखेरि 10:30 हुन्छ होला सायद। अब हेरौँ कति बज्छ के हुन्छ। सो त्यही हो। कस्तो भइरहेछ,
अनुहार देख्ने होइन, अहिले बात देखाउँ न।
कस्तो भइरहेछ खाना?
राम्रो भइरहेछ।
खाजा कस्तो छ?
आज अब चना हो।
चुडामणी सर खाजा कस्तो छ? अनुप सर कस्तो रहेछ चना? सो हामी चाहिँ ठ्याक्क मेलम्चीबाट चाहिँ अब खाजासाजा खाएर चाहिँ हिँड्यो होइन। खाजा खाएर अनि आफूलाई चाहिने सामानहरू किनेर भनौँ न, माथि पाइएला नपाइएला होइन, अब त्यस्तो धेरै त किनिएन, अब जे होस् अलिअलि किनियो भनौँ न। यति भयो हामीलाई निर्वाह चल्छ है 2 दिनलाई भनेर। सो त्यही हो, थोरै अगाडिबाट चाहिँ अब हामी राइट जानुपर्छ, बाटो चाहिँ सोध्नुपर्छ अलिकति अगाडि गएर कहाँबाट जाने भनेर राम्ररी थाहा छैन। अब चाहिँ पुरै अफरोड छ अरे, अब यहाँबाट चाहिँ अलिकति अगाडि आऊ, थोरै अगाडिबाट। सो हामी चाहिँ यहाँबाट भित्र जानुपर्ने रहेछ क्या, थोरै अगाडि गइएछ कि यहाँबाट चाहिँ रहेछ। आमायाङ्ग्री जाने चाहिँ उतैबाट हो, तर पाँच पोखरीको लागि चाहिँ यहाँबाट तल झर्नुपर्ने रहेछ। त्यता हो कि यता हो? यहाँ एउटा होटेलमै सोध्छु बरु कतै मान। दाइ यो पाँच पोखरी जाने यहाँबाट हो? ए अब यहाँबाट कति टाइममा त्यो छिम्टी पुगिन्छ होला? हजुर 3 घन्टा? ए हुन्छ दाइ, हस् धन्यवाद। सो यहाँबाट चाहिँ रहेछ। आया आया 3 घन्टा भनेपछि 8:30 भयो, 9:30, 10:30, 11:30। हामी 12 बजे सुरु गर्न पाए हुन्थ्यो है ट्रेक, 8:30 भयो। अस्ति नै पनि ठ्याक्क गोसाइकुण्ड नि 12 बजे नै सुरु गरेको नि त हामी 12:15मा।
12 बजे सुरु गर्छौँ हामी, 3मा सुरु गर्छौँ। फेरि माथि देउराली जाने भनेको त फेरि अर्को
सो अफरोडिङले सुरु गर्यो हामीलाई।
मातिर
ए पाँच पोखरी यता
3 घन्टा
पुरै अफरोड हो अनि 40 किलोमिटर भयो नि। अनि
40 किलोमिटर होइन, 4 घन्टा लाग्यो।
हाँ 4 घन्टा कहाँ जाँदाखेरि?
भने काटेको 3 लाख जानु।
ए यत्तिको त केही हुन्न, माथि माथि गएपछि अप्ठ्यारो होला कि, हिलो नहोस् चिप्लो नहोस् त्यही हो, अरू त जस्तो सुकै होस् बालै भएन, गइहाल्छु जसरी नै।
अहिले
ए आमा हिलो बाटो यहीँबाट सुरु हौ। सो गाइज बाटो पानी पऱ्यो बेलामा त ध्वस्त छ यार, यही त होला नि होइन?
पानी परेको बेला गाडी छोडो, मतलब बाइकबाट आउनु नसके हुन्न।
त्यही भएर मान्छेहरू गाडीमै आउँदो रहेछन् यार। यस्तो त छ बाटो, पानी पऱ्यो बेलामा त कसरी आउनु भयो, यहाँ त क्लियरै हुन्छ पुरै। सो गाइज नयाँ वर्षको बाटो अनुसार चाहिँ नयाँ वर्षमा चाहिँ बाटो बन्दैछ हेर्नु, हामीलाई जानलाई चाहिँ अप्ठ्यारो छ, बाटो चाहिँ बन्दैछ है। कहिलेसम्म बन्दै बन्ने हो यो बाटो बनेर झन् अप्ठ्यारो भयो कि, बाटो बन्न लागेको ठाउँ चाहिँ अप्ठ्यारो भयो कि, पुरै माटो साटो बाटो गइराखेको नि त। धेरै पछि अफरोड चलाउनु पाइयो यार, मजा आयो। ओ बौवा आज पाँच पोखरी पुगेला त खोइ, अब यतै ढाड फुस्केला जस्तो छ, कसरी पुग्ने हो खोइ।
आज बाटै ढाड फुस्केला जस्तो छ अब। सो हाम्रोमा अगाडि चाहिँ राजवीरलाई ट्र्याक्टरमा बस्यो जस्तो भयो भन्दैछ बाइक। ओ मेरे को मत हँसा रे, मैं हंस जाऊंगा तू फंस जाऊंगा फिर। हामी चाहिँ यहाँ पाँच पोखरी थाङपाल गाउँपालिका 7 तिपेनी भन्ने ठाउँमा आयौँ। पाँच पोखरी जाने कता हो? यतै हो। कत्रो हो यार, अब यहाँ ठोकिन्छ अरे बाइक। आम्मा, बिचरा रहेछ के अरे बनाएको तर। सो गाइस फाइनल्ली 10 किलोमिटर पार गरियो, अब 30 किलोमिटर बाँकी छ। कता हो अब फेरि? कहीँ लेखे छैन, बोर्ड छैन कतै, के हिसाबले जानु हो?
दुइटै हो, यो राम्रो छ कि यताको बाटो।
ए हजुर हजुर, गाडीको दाईको अनुसार चाहिँ बाटो दुइटै हो अरे, यो बाटो राम्रो अरे है। त्यही भएर चाहिँ दाइले भनेअनुसार हामी त्यो हिमालको भ्यू यस्तो बवाल छ, के कुरा गरौँ र म यार। Wow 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 right. बाटो फेरि यस्तो छ है, दुःख सुख छ के, सुख पनि छ दुःख पनि छ। त्यो भ्यूले चाहिँ हाम्रो दुःख जति सबै भुलाउँछ नि। माथिको चाहिँ के रहेछ यार, कस्तो बवाल ठाउँ यार। वाउ, खिच लो खिच लो, हमका भी भिडियो खिच लो, आगे भी देखाओ, हिमाल को देखाओ यार। हिमाल वाह क्या हिमाल टल्किएछ यार। त्यतै त होला हामी जाने। वाह गाइज, ल हामी 20 किलोमिटर पार गऱ्यौँ, लगभग 8:30 बजी हिँडेको थियौँ, 9:30 40 भयो भनौँ न। अब 20 किलोमिटर बाँकी छ, 1 घन्टामा यहाँ आइयो। अब 1 घन्टामा पुगिएला सायद। दामी भ्यू छ यार। हामी चाहिँ जाँदैछौँ होइन, यस्तो दामी गाउँ छ यतापट्टि। बाटो पनि त्यस्तो जति अप्ठ्यारो लाग्यो मलाई, त्यही तलै त्यो बनाउन लाएर रहेछ, अनि हिलो हिलो भएर चाहिँ त्यहाँ अप्ठ्यारो लाग्यो, नत्र माथि आउँदै गर्दा त यो नर्मल अफरोड के, अफरोड त अफरोड छ, भए पनि त्यस्तो अप्ठ्यारो अफरोड छैन। यसलाई चाहिँ मलाई त मजा लागिरहेछ कि अफरोडमा बाइक चलाउन। ऊ त्यताको गाउँ कस्तो रमाइलो छ, यता त्यस्तै रमाइलो होइन। यो गाउँ हो कि धानै हो यार, गाउँ होला है, पुरै गाउँ खेती भइरहेको रहेछ अहिले। वाउ कस्तो दामी छ यार। अँ उहाँ बिचमा मन्दिर रहेछ। सो गाइज अहिले देखाएको गाउँ चाहिँ यो हो, तर गाउँको नामै देखिनँ यार, म यहाँ हेर्दैछु बोर्ड कतै छ कि भनेर। गुन्सा अरे, गुन्सा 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 गुन्सा। वाउ कस्तो यार, कस्तो बवाल छ यार, कस्तो बवाल छ।
यत्रो पराउनु होइन, गुन्सा गुन्सा सिम्पल।
ठाउँ ठाउँमा ढलान बाटो पनि रहेछ यार है। हाँ कस्तो भइरह बौवा, कस्तो रहेछ, कस्तो भइरह, दामी ठाउँ कस्तो छ ठाउँ? सो गाइज हामी चाहिँ ठ्याक्कै रैथाने पोखरी भन्ने ठाउँमा आइपुग्यौँ होइन। उयो माछा नि दामी रहेछ न है। यहाँ चाहिँ बिचमा ठ्याक्कै सानो मूर्ति रहेछ शिवको। वा रमाइलो रहेछ। ग्रिन लेक हो। चौतारो चाहिँ ठुलो रहेछ यार है यो रुख चाहिँ। ए साथीहरू चाहिँ यहाँ रोकिहाल्नु भयो। वाउ पर्सि आउँदाखेरि बसौँला नि त छिटो भयो भने।
त्यहाँ चाहिँ खाना खानु, छुम्दीमा चाहिँ खाना खाएर त्यहाँबाट माथि एउटा गेट छ क्या, त्यो गेटभन्दा माथि चाहिँ बाटो त्यति उ छ भने चिप्लो छ क्या त्यहाँनिर।
ए गेट भनेको चाहिँ देउराली भन्ने ठाउँ हो।
त्यहाँ गेट छ, राम्रो गेट बनाएको छ, त्यहाँको मान्छेले सोध्नु न बाटो के छ अवस्था भनेर।
ए भनेको चाहिँ छिम्टी भनेको कति किलोमिटर हो दाइ यहाँबाट?
त्यहीँबाट बाटो धेरै टाढो छैन, अब 10-15 मिनटभित्र पुग्छ तपाईँ।
ए हुन्छ दाइ हस्।
पारामा
अनि त्यहाँबाट माथि देउराली भनेको कति मिनट?
त्यहाँबाट खासै टाढो छैन, त उकालो छ कि बाटो
ए हुन्छ हुन्छ हस्।
गेटतिर गएन भने सोध्नु ल। खाना चाहिँ
ए हुन्छ हुन्छ हस्, धन्यवाद। सो जाँदै गर्दा चाहिँ हल्का स्थानीय मान्छेहरूसित चाहिँ हल्का बुझ्दै गइयो भने आफूलाई चाहिँ थाहा हुन्छ भनौँ न।
जस्तो होला, 15 20 मिनट 5 किलोमिटर होला त तपाईँको होइन।
खै खास छैन किनभने कान्लाबाट आऊ भनेर देखाइदेऊ त।
यताबाट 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 यस्तोमा त फेरि यस्तो पर्दैन माथि।
हामी चाहिँ भोताङ भन्ने ठाउँमा आइयो होइन, लगभग 10 बजेर 45 मिनटमा आइयो भनेपछि हामी 8:30 बजे हिँडेको थियौँ, 9:30 10:30।
11 बजी सुम्ती पुग्छौँ होला होइन? सुम्ती
अब छिम्टी चाहिँ नजिकै रहेछ। अनि त्यहाँबाट देउरालीसम्म नि बाइक त जान्छ अरे, तर बाटो अलि ठाडै छ, सकेसम्म छिम्टी भन्ने ठाउँसम्मै लग्नुभयो भने नि ठिकै हुन्छ भन्नुभएको थियो। जान चाहिँ जान्छ अरे, खाना चाहिँ तलै खानु अब, अनि त्यहाँ सोधेर चाहिँ लाने भन्ने कुरा गर्नुभएको थियो एकजना दाइले। अब हेरौँ, हामी जाँदैछौँ, अब पुगिन्छ होला 5-10 मिनटमा छिम्टीमा चाहिँ। छिम्टी भन्ने ठाउँमा पुगियो हामी, 1874 मिटर। माथि बाटो कस्तो छ त नि केटा हो यार? खाना चाहिँ यतै खाएर जाने हो कि छिम्टी यहीँ बाइक माथि लाने कि यतै राख्ने भन्ने हो? अब
आउनु पहिला
यता यसो कुरा
किन होइन ऊ देखिन छिम्टी?
पठाएको त्यो
सुन्नु न, यो छिम्टी भन्ने यही होइन?
यही हो, देउराली उता पछाडि बाटो राम्रो छ, यस्तै हो जान्छ।
अनि देउराली बाटो कस्तो छ? यस्तै हो जान्छ बाइक?
ऊ त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ,
अप्ठ्यारो भनेको चाहिँ कस्तो हिलो?
हिलो होइन ढुङ्गै ढुङ्गा,
अब यहाँबाट देउराली कति टाइम लाग्छ र?
अब धेरै लाग्दैन, 20-25 मिनट लाग्छ। पुरै डाँडाको पछाडि हो कि
हिँडेर 20-25 मिनट कि बाइकमै हिँडेर?
बाइकमा हिँडेर त अब त्यसको हेर्नु आधी घन्टा जति लाग्छ होला नि।
बस चाहिँ यहाँसम्म आउने हो? ए हुन्छ हुन्छ, हस्। क्यार्ने हो बाइक? छिम्टी भन्ने ठाउँबाट चाहिँ माथि नै जाने भयौँ होइन, माथि नै गएर चाहिँ बाइक राखेर चाहिँ माथि नै खाम्ला के भन्न लाग्यो केटाहरूले। यहाँ खाना खाएर अनि फेरि बाइक चलाएर जान झ्याउ भनेर बरु जस्तो हुन्छ एक छाक माथि नै खाम्ला भन्न लाग्यो। त्यो पनि ठिकै हो, फेरि खाना खाऊ अनि फेरि बाइक चलाऊ, त्यो झ्याउै हुन्छ। अब डाइरेक्ट खाना खाने, एकछिन बस्ने अनि डाइरेक्ट हिँड्ने के, अब त्यो हिसाबले चाहिँ जाँदैछौँ। अब त्यहाँ चाहिँ एक ठाउँमा चाहिँ अब अप्ठ्यारो छ भन्ने कुरा गर्नुभएको थियो दाइले। अब let's see कस्तो छ हेरौँ।
पर्छ मैले
खै पर्दैन हो, किन उत्रिएको? बस न। ए ए अनुप दाइले चलाउन सक्दैनन् क्या, त्यही भएर भनेको। जाऊ त धान त। दामी खोलो यार, झर्ना भन्ने कि अब खोलो भन्ने यसलाई। बबाल माथिबाट दामी आइरह। यो चाहिँ पानी घट्टा होला, पानी घट्टा। यो चाहिँ पानी घट्टा हो। पौडी खेल्न नि मिल्दो रहेछ त्यहाँ।
कसरी खेल्ने थाहा छैन।
ओहो केटा ठाडै छ यार यहाँ त। बल्ल आमा एङ्ग्रीको जस्तो उकालो देखियो क्या, यस्तै त थियो ढुङ्गाको बाटो। चल रे मेरो मायालु, अब तिम्रो पालो आयो, तिम्रो इक्जाम लिने बेला आयो, तान है आरामले। उकालो त मतलबै भएन नि, बटार्दियो हुन्छ। यही त हो अप्ठ्यारो भनेको तिनीहरूले, अरू त तेर्सै छ अरे। अब यसलाई नि के अप्ठ्यारो मान्नु हो, त्यो झर्ने ठाउँ एक ठाउँ मात्रै अप्ठ्यारो रहेछ। सो गाइस देउराली यही नै होला, यही नै हो देउराली। नानी देउराली यही हो। अनि यहाँ बाइक राखेको कसरी? 300? अलि मिलाउनु न, 300 नलिनु न, हामी भोलि नै आउने हो दिदी। ती 3 6 7 8 900 बाइकको तिर्न त अलि मनहत लाग्यो कि। बाइक राखेको मात्रै त्यहाँ लर राखेकै 300 रुपियाँ त के गर्नु अब। यहाँ 300 रहेछ, भोलि आइयो भने चाहिँ 250मा हुने कुरो छ हाम्रो। ल हिँड्नु नि त, उता कता हो देखाइदिनु राखौँ है। बाइक राखेकै 250 300 यार गाह्रो छ हौ, एक रात बाइक राखेको त्यत्रो पैसा तिर्न त।
सो गाइज हामी चाहिँ अहिले ठ्याक्कै यो देउराली भन्ने ठाउँमा आइपुग्यौँ होइन। सो हामी चाहिँ अब बिहान चाहिँ 6 बजे हिँडेको, ठ्याक्कै यहाँ 11:30 11:15 बजीतिर आइपुगेको थियौँ।
यता होइन।
बाबा यहाँ चाल्ली, यहाँ चाल्ली है।